गाइस गुड मर्निङ, आराम हुनुहुन्छ? चिया नास्ता भइसक्यो होला। आज हामी बगैँचामा छौँ, देख्न सक्नुहुन्छ। आजको काम भनेको मेरो आज गोबर बोक्ने काम रहेको छ हैन, देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउँछु आजको भ्लग र आजको भिडियोमा पुरा दिनभरि हामीले तपाईँहरू साथमै हामीले काम गर्नेछौँ। आउनु होला र तपाईँहरूलाई एन्डसम्म हेरिदिनु होला भिडियो, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्ने आशा गरेको छु। आज हामीले बोक्नेछौँ गोबर, बोक्नेछौँ भन्नाले पनि आज मेरो काम र ड्युटी परेको छ गोबर बोक्ने, देख्न सक्नुहुन्छ। पछिल्लो कुनै भ्लगमा देख्नुभएको छ होला। र म बगैँचामा काम गरिरहेको छु होइन। त्यो बगैँचाकै बिचमा अब के हुन्छ भने यो सेपलाई खाद, गोबर, पानी, जलमल सबै दिनुपर्छ। त्यही भएको हिसाबले आज मेरो गोबर बोक्ने काम परेको छ, ड्युटी लागेको छ भनौँ। म गोबर बोकिरहेको छु अहिले, तपाईँहरूलाई देखाउनेछु, आउनुहोस्। यहाँ रहेको छ गोबरको ढेर, देख्न सक्नुहुन्छ। अनि गोबरको ढेर भनेर गोबरका कट्टा रहेका छन् यहाँ। यहाँ 30वटा कट्टा थिए, यहाँ अब जमिनबाट ल्याएर यहाँ माथि माथि ढेर थियो, सबै बोकिसकेको छु मैले। यो चाहिँ 12-15 कट्टा रहेका छन् अझै पनि। यहाँको मौसमको केही अपडेट गराउनु पर्दा तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदम दामी भ्यू आएको छ। अनि भ्यूको साथसाथै पानी पनि परिरहेको छ। बिहान पख पानी परेको थियो अनि अहिले पनि पानी पर्ने मौसमै छ। एकतिर क्लियर छ मौसम, देख्न सक्नुहुन्छ, अनि अर्कोतिर घाम लागेका छन् थोरै भने अर्कोतिर बादल छाइरहेको छ जताततै। यहाँ धेरैको बेसो यो सालमा चाहिँ धेरै पानी परेको देखिएको छ, देख्न सक्नुहुन्छ। घाँसहरू पनि छिटछिटै पलाएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले आगो लगाएको तपाईँले देख्न सक्नुहुन्छ होइन। पछिल्लो भिडियोमा त तपाईँलाई बताएको थिएँ म आगो लगाउँदैछु बगैँचामा भनेर बताएको थिएँ। यो चाहिँ आगो लगाएको छु। मेरो ड्युटी चाहिँ यस्तै हो गाइस होइन, देख्न सक्नुहुन्छ। माथिबाट यहाँ यो पुरै यो एरियामा चाहिँ सफाइ गरेको, यो कैयौँ वर्षदेखि सफाइ नभएको नाली थियो यो। यो चाहिँ सफा गरेर एकदम राम्रो बनाएको छु मैले, देख्न सक्नुहुन्छ होइन। एकदम घाँस काटेर बढिया बनाइएको छ, देख्न सक्नुहुन्छ गाइस। अनि यो रहेको छ सल्लाहका बुट्टाहरू, अनि यताका चाहिँ यिनी नस्पतिका बुट्टाहरू, सेबका बुट्टाहरू रहेका छन् गाइस। मैले तपाईँहरूलाई अब चाहिँ इन्ट्रेस्टिङ र बढिया भिडियोहरू दिने कोसिसमा छु अनि किनभने अब यहाँ अब सेब फुल्ने, आरुहरू फुल्ने, बखडाहरू फुल्ने टाइम र धेरै कुराहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै दामी भ्यू तपाईँहरूले देख्न पाउनुहुनेछ। अबको केही 10-15 दिन भित्रभित्रै तपाईँले दामी दामी भ्लगहरू हेर्न पाउनुहुनेछ तपाईँले।
फाइनल गाइस, रात परिसक्यो, अहिले भइसक्यो 6:30 अनि हामीले छुट्टी गर्छौँ। भिडियो यहीँसम्म, फेरि अघिल्लो दिन एउटा नयाँ भिडियो र नयाँ भ्लगको साथ भेट हुनेछौँ। Tata, bye bye.